हेलो, फेरि पनि नमस्ते सम्पूर्ण मेरा शुभचिन्तकहरूमा। Welcome back to my another vlog. मेरो अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज पनि मेरो छुट्टी हो साथीहरू है। सो छुट्टीको दिन कहीँ न कहीँ केही न केही रमाइला कुराहरू देख्न पाइन्छ, सुन्न पाइन्छ भन्ने कुराहरू तपाईँहरूलाई उत्सुकता लागेको हुनसक्छ। अवश्य पनि तपाईँहरूको यो माया, तपाईँहरूको यो साथ सपोर्टले गर्दा नै मलाई यो विभिन्न मौसममा बल अनि रमाइला रमाइला ठाउँ जे देख्छु त्यो सबै वातावरणहरू तपाईँलाई देखाउन प्रयास गरिरहेको छु। मौसमले के भन्छ, कतिको हिँड्न सक्छु, आफ्नो शरीरले थाम्छ कि थाम्दैन, त्यो कुराहरू म तपाईँलाई देखाउँदै जानेछु। यो कोरियाको जङ्गल कस्तो छ तपाईँहरू हेर्नुहोला। ढिला नगरिकन let's go enjoy the vlog. यही त तलपट्टिबाट यहाँ माथि आएको छु। याम दाइ र म साइकल लिएर आएपछि यो ठाउँमा आउँथ्यौँ। सो यो माथि जो पहाड छ यो बाघको नामबाट चिनिएको छ अरे। त्यो बाघ जम्प मार्दै मार्दै बस्तीमा आइपुगेर अनि राजाबाट हुकुमसहित यहाँको आर्मी टोलीले नियन्त्रण गरेर चाहिँ यसलाई चाहिँ समातेको रे। यही बाघको नामबाट यहाँ माथिको पहाडको नाम राखिएको छ भन्ने कुरा मलाई क्रुसजङ भन्ने एकजना अभिभावकले बताउनु भएको थियो। यस्तो खालको यो वातावरण बनाएको छ। यो केही न केही किंवदन्ती छ होला, देउरालीमा जाँदाखेरि यो चढाएको होला भन्ने लाग्छ। कुनै पनि केही न केही होला भन्ने लाग्छ। यसरी ढुङ्गा राख्ने होला, मैले पनि एउटा ढुङ्गा राखिदिइहालौँ भनेर। केही न केही किंवदन्ती नबोकेको भएपछि यो चाहिँ यसरी यो ढुङ्गा राखिन्थेन होला। कसैले चाहिँ यो ठहराहरू पनि चढाएको रहेछ, यसरी राखेको रहेछ। पब्लिकहरू अलिकति चहल पहल छ। सो मोनुवा खाङखुवाराङी यस्तो नामले रहेछ यो साथीहरू है, यो नाम रहेछ। डर चाहिँ डरै लाग्ने बनाएको छ, ठ्याक्कै बनाएको छ पुरा। यो खुट्टा चाटेर बसेको बाघ बनाइदिएको रहेछ। सो म फेरि यहाँबाट माथिपट्टि लाग्छु। यहाँनिर टोइलेट छ साथीहरू, टोइलेटको व्यवस्था यहीँबाट हामी चाहिँ टोइलेट सोइलेट गरेर जान सक्छौँ। यो कुराहरू मैले धेरैचोटि देखाइसकेको छु। याम दाइ र म आउँदा अनि सायद चित्रलाई लिएको छैन होला, अरूलाई मैले लिएको छैन। हाम्रो गाउँको चाहिँ रेशम दाई आउनु भएको छ यो बाटो। रेशम दाई, याम दाई, म भइहाल्यो। अनि हाम्रो मिसेसहरूलाई पनि, तुलसी भाउजू मेरो मिसेसलाई पनि लिएको छु। यो चाहिँ विश्राम गर्ने कोरियाको सांस्कारिक प्रतीक्षालय हो यो। दिपक भाइ, सरिता बहिनीलाई पनि यो हामी एकचोटि त्यस्तो संयोग जुरेको थियो। त्यो बेलामा मैले यताबाट जङ्गल घुम्न जाउँ न है भनेर लिएर आएको थिएँ। त्यो बेलामा चाहिँ मैले यहाँबाट भ्लगिङ स्टार्ट गरेको थिएँ, यहाँनिरबाट स्टार्ट गरेको थिएँ। एकदम उरास लाग्दो वातावरण थियो। हामीहरू यहाँबाट उकालो गएको चाहिँ देखाएको थिएँ बल्ल। फेरि पनि म देखाउँदैछु, वातावरण चेन्जेबल छ। सो उस्तै ठाउँ भए पनि फरक माहौल भएको हुनाले तपाईँहरू हेर्दै गर्नुहोस्। फरेस्ट रेस्ट एरिया भनेर लेखेको छ, माथिपट्टि देखाएको छ। अब यो बाटो हुँदै उकालो मैले बाटो तताएँ साथीहरू है, हेर्दै गर्नुहोला। अब म उतापट्टिको जङ्गल छोडेर पहाडको यात्रा गर्दैछु। अब हामी यहाँबाट इन्ट्री हुँदाखेरि विभिन्न खालका इन्फर्मेसनहरू यहाँ सिसिटिभीबाट हेरेर अनि हामीहरूलाई चाहिँ इन्फर्मेसनहरू दिइरहेको अवस्था छ। ए रुखहरू यस्तो छ, यहीँ जराबाट यस्तो फिन्जिएर यत्रो झाँगिएर त्यो घाँस कसले काट्ने, यस्तो खालको वातावरण छ कि। बाटोभरि यो उन्यु सोत्तर जस्तो देखिन्छ, हाम्रो गाउँतिर पाइने सोत्तर टाइपको केन हो। यो चाहिँ यस्तो फुल फुलेको छ। वाउ, ओ यो चाहिँ आकाश बेली जस्तै टाइपको के झालहरू रहेछ। यो चाहिँ बाटोमा डिस्टर्ब गरिन्छ, यसलाई चाहिँ निकालिदिनु पर्यो, अरूलाई पनि डिस्टर्ब नहोस्। दीपक भाइ सरिता बहिनीहरूले यदि दाइ एक्लै माथि पहाड चढेको कन्टेन्ट हेर्ने यसो समय मिल्यो भने थाहा हुनसक्छ, हामी यो ठाउँमा त हामी गएको थियो, दाइले यो ठाउँबाट यस्तो यस्तो भन्नुभएको थियो भन्ने कुरा स्मरण पनि हुनसक्छ। यही बाटो है, पाखाबारी पुरा बाँझिएको छ, पुरा पाती पलाएको छ है। हाम्रो गाउँमा पनि सबै सहर पसे विदेश पसे बुढापुर्खाले बिराएको बारीमा यस्तै रुखहरू उम्रेर यस्तै पाती त पलाएको छ। त्यो कुराको साह्रै स्मरण गर्न चाहेँ। गाउँतिरबाट जतिजनाले मलाई चाहिँ हेर्दै हुनुहुन्छ नि, सबैलाई फेरि पनि नमस्कार भन्दैछु है। पसिना चाहिँ फेरि पनि निस्क्यो। तपाईँहरू गाउँघरबाट कतिजनाले घाँस काट्दै हुनुहुन्छ होला, भारी पुऱ्याएर एकछिन के के देखाउँछ त भनेर इन्ट्रेस्ट लाग्न सक्छ। कतिजनाले खाना पकाउँदै हुनुहुन्छ होला, खाना पकाउँदै हेर्न पऱ्यो कहाँ कहाँ जान्छ है यो मान्छे भन्ने हुन्छ होला। कसैले के काम गर्दै हुनुहुन्छ होला। तपाईँहरूको त्यो अमूल्य समयलाई पनि तपाईँहरू सदुपयोग गर्दै मेरो यो उकाली ओह्राली चढेका भिडियोहरू हेरेर मन पराइदिनु भएको छ। धेरै धेरै आभारी छु। सबैजनालाई सम्झेको छु। सबैजना हामी विदेशमै हुन्छौँ, विदेशमै भए पनि अलिकति फुर्सदको समयमा विदेशको हावापानी के हुन्छ त, विदेशका यो वन जङ्गल वातावरणहरू कस्तो खालको छ त भन्ने कुराहरू पनि मलाई चाहिँ हेर्न, घुम्न, डुल्न मनपर्ने भएको हुनाले मैले यस्तो समयलाई सदुपयोग गरिरहन्छु साथीहरू। ए यो चाहिँ हाम्रोतिर कटुस हो कि के भन्ने गरिन्छ क्या अरे, त्यही रुख हो जस्तो लाग्छ है। हाम्रो गाउँतिरबाट हेर्नुभयो भने भन्नु होला, यो सायद माथि तलपट्टि अलि अर्कै हुन्छ रुख, माथि लेखपट्टि यस्तै यस्तै हुन्छ कि जस्तो लाग्छ। यो पनि एकदम झुरो हुन्छ कि यसरी यस्तो भाँचिन्छ यस्तो खालको पात। सो डोकोमा घाँस काटेको याद आयो। गाउँतिर पनि हाम्रो घाँस दाउरा गर्ने टोलीहरू, इष्टमित्रहरूलाई चाहिँ सोध्न चाहन्छु, यो चाहिँ कटुस नै हो कि के के नामले त चिनिन्छ भन्नु होला है। ल्याङफ्याङ धेरै नगरौँ, उकालो लागौँ, उकालो धेरै माथि जान छ। झार जङ्गल यस्तो छ। हामीहरूले चाहिँ यामदाइरमा आउँदाखेरि भक्किम्रो खाने ठाउँहरू यिनै नै हुन्। अहिले चाहिँ पुरै जङ्गल छ, त्यही भएर त्यस्तो खालको वातावरणहरू केही देखिएको छैन। म चाहिँ ओ माथि जाने हो, त्यो सेतो देखिने ठाउँमा। यो चाहिँ ग्रेड वाल टाइपको यो पर्खाल लगाएको छ। यो पर्खालको पनि आफ्नै एउटा महत्त्व छ। कुनै पनि त्यो समयमा विदेशी शक्तिहरूसँग लडाइँ गर्दाखेरि आफ्नो सेफ्टीको लागि यो पर्खाल बनाएको थियो भन्ने किंवदन्तीहरू तलपट्टि लेखहरूमा लेखिएको पाइन्छ। थुप्रै यो डाँडा काँडा अलि उच्च खालको यो एल्टिट्युड भएको ठाउँमा यस्तो खालको पर्खालहरू बाँधेर राखेको प्रशस्त छ। यहीँ आउँदाखेरि हाम्रो सरिता बहिनीलाई स्मरण गराउन चाहन्छु। म चाहिँ उता गल्कोतिरबाट कालीलेक जाँदाखेरि त्यो उकालो हिँडेको याद आयो दाइ भन्नुहुन्थ्यो। त्यही ठाउँ हो, त्यही ठाउँमा आइपुगेको छु। वातावरण यस्तो खालको छ। सो तुलसी भाउजू पनि यहीँनिर आउँदा नै थाक्नु भएको थियो। यो चाहिँ फर्स्ट सानो पहाड छ क्या यहाँनिर। जङ्गलबाट छिर्नु पऱ्यो। उफ, वाह, आइयो यो पहाड। ल, योभन्दा पहिलो कन्टेन्टमा यो ठाउँमा आउँदाखेरि म आफ्नो पारिवारिक भेटघाटसँगै सम्पूर्ण दाई भाउजू, रेशम दाई, सरिता बहिनी, दिपक भाइ सबैसँग आएर यही ठाउँबाट विभिन्न खाले हाम्रो यो कोरियाकै लोकल बासिन्दाहरूसँग गफ गर्दै गर्दै उहाँहरूले चाहिँ नेपालको बारेमा अनि इन्डियन खानाको बारेमा अलिकति पहिला यस्तो थियो अनि अहिले यस्तो खालको भइसकेको छ, त्यो डिफ्रेन्ट भइसक्यो, नमिठो हुन्छ भन्ने टाइपको त्यस्तो प्रतिक्रिया दिनुभएको थियो। त्यो कुरा हामीले मनन गरौँ भनेर म यहीँबाट गएको थिएँ। सो यही ठाउँ हो, अहिले हरियाली भएको छ। म चाहिँ त्यो तपबाट आएको, तपबाट झरेको, यहाँनिरबाट झरेको, उक्लेको चाहिँ उताबाट हो, धेरै टाढाबाट। कोरियाको राष्ट्रपति भवन यहाँनिर छ। यहाँको त्यो पछाडि हुँदै यत्रो जङ्गल घुमेर त्यो तपमा गएर अनि यहाँबाट झरेर यहाँ तलबाट फेरि यहाँ माथि उक्लेर यहाँसम्म आएको छु भने अझ माथिपट्टि जाँदैछु। हेर्नु होला है, काठे पुलबाट घचाक घुचुक गर्दै म चाहिँ यो स्टेप बाटोबाट फेरि माथि नै लागेँ साथीहरू है। तपाईँहरूलाई ढिला भएको हुनसक्छ, झिझो पनि लाग्यो होला, कति कति त्यही ठाउँमा त्यो देखाउँछ बरबराउँछ भन्ने जस्तो हुन्छ होला। नपत्ता हेर्नु न यहाँ अगाडि कस्ता खालका वातावरणहरू छन्। मैले त्यत्तिकै तपाईँहरूलाई यही ठाउँबाट फेरि पनि त्यही फेरि पनि देखाउनुको कारण तपाईँहरूले बुझ्नु होला के। ल हेर्नु, पहिला आउँदाखेरि कस्तो थियो यो बाटो, अहिले कस्तो छ यो लोकेसन। ल हेर्नु, झाल झलेनीहरू यस्तो छ, बस्तीहरू केही पनि छैन, तर जङ्गल जङ्गलमा यसरी पुरा 3 फेस 4 फेसका लाइनहरू तानिएको छ। किनकि जङ्गल जङ्गलमा सिसी क्यामेरा, सिसिटिभी, विद्युत जता पनि पुग्न पर्ने यहाँको नियम रहेछ। भन्दा पनि यो ठाउँको विकास यसरी भएको छ भन्नुपर्छ। ल हेर्नु, यतापट्टि पार्क रहेछ, पार्कमा बसिरहेको पब्लिकहरू थुप्रै देखिन्छ यतापट्टि। म चाहिँ यो पार्कमा बस्न सक्दिनँ किनकि अझै माथि जाने हो, तर भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। अलि माथि गएर केही न केही व्यवस्थापन गरौँला। हेर्नु त बाटो ठाडै छ, स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो, ओह्राली उकाली गर्नुपर्छ। ए हामीहरूले यामदाइ र मैले खाएको भक्किम्लोको रुख यही हो। फेरि यो भक्किम्लो पाक्ने बेलामा आउँला दाइ भनेको फङ्क थाक्यो यार। यो पुरै भक्किम्लोको रुखहरू। उताको त्यो जङ्गलमा त पुरै यो खोला खाल्सीहरू, पानी टिलबिल टिलबिल गरेका पानीहरू थियो, आनन्द शीतलता भइरहेको थियो। अहिले त पुरा ओठमुख सुकाइदियो। उफ, थाक्यो। आहा, यो फुल कति मिठो बसाएको है। वाह, मैले हाम्रो मिसेसहरू सरिता बहिनी, तुलसी भाउजू आउँदाखेरि यहीँ बसेर यहीँबाट फर्किन पर्छ क्या भन्दा भन्दै मैले त्यही मासतिर त्यही मासतिर भन्दै गफ गर्दै गर्दै गफ लाउँदै लाउँदै माथि पुऱ्याएको थियौँ। याम दाइ र म मुसु मुसु हाँस्दै अगाडि गएको थियौँ, तर हाम्रो रेशम दाईलाई भने केही जस्तो भएको थिएन। ओहो, यो चाहिँ कन्दमूलहरू के यो के अरे ऐसेलु रहेछ। ऐसेलु खान त मन लाग्यो, अमिलो। ऐसेलु।
ऐसेलु मिठो मिठो। ए अब म मेन पहाडतिर लाग्दैछु। यहाँनिर भुइँमै भकिलो छ कि, यो पनि फल्ला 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 जस्तो गरेछ। उफ, थाक्यो, पानी तिर्खा लाग्यो। पानीको व्यवस्थापन त मैले गरेर आएको छु, झोलामा लिएर आएको छु, तर यो फेरि ढिट मरन झरी होइन, फेरि एकदम घाँटी भिजाउने कति मिलीको दरले भन्ने पिउनुपर्छ, नत्र भए सकिहाल्छ। पब्लिकहरू एउटा दुइटा मात्रै आएको देख्दैछु। यहाँको एकदम ठाडो बाटो जाँदैछु म, ठाडो बाटो उक्लिँदैछु। यो उकालो उक्लिँदाखेरि बोल्ने प्राण चाहिँ छैन, नबोलिकन उकालो लाग्छु म। बाटो हेर्नु न कस्तो छ, फक पार्यो। अब लगभग फक पऱ्यो साथीहरू, फक। यहाँ तलबाट गएर विभिन्न लोकेसनहरू हेर्न सकिन्थ्यो, तर थकाइ लाएर म चाहिँ गएन। म अझै माथिपट्टि जाँदैछु। ल बाटो यसो गाउँतिर जस्तो ढुङ्गाको सोलिङ गरेको बाटो पनि छ, स्टेप बाटो पनि छ। अनि म अब आएँ एउटा देउरालीमा। यी देउराली यस्तो छ, यहाँनिर कुन चाहिँले अडाइदिएछ यति। मैले पनि एउटा चाहिँ देउरालीलाई पूजा गरेँ। ल यहाँको देवी देउराली, सिमेभूमि, वायु बतास जे पनि छ जो खराब चिज त्यसलाई सबैले तर्काइदेऊ भनेर प्रार्थना गरिरहेको छु। अनि म हिँडेको उकालो आइगो, पसिनै पसिना भएँ, हिँड्न सकिन्न। एउटा दुइटा पब्लिकहरू भेटिरहेछ, त्यो पनि म जस्तै भ्लगिङ गर्ने खालका साथीहरू हुनुहुँदो रहेछ। हिँड्न नसकेर पछाडि बस्नुभयो। बाटो यस्तो त छ कि अब चाहिँ आइयो आधा। ल यस्तो बाटो छ कि पुरा पहाड खोपेर बनाएको पहाड। ल म चाहिँ जसोतसो उतातिरको जङ्गल घुमेर आएको हुनाले अलि बढी थाकेँ, किनकि बानी हुँदैन, गाउँघरमा भएको भएपछि अलिकति धेरै नै हिँड्दो उकालोको ओह्रालो घाँसको भारी हरेक कुराहरूसँग एक्सर्साइज हुन्थ्यो, बानी पर्थ्यो। यतिखेर भने बानी छैन। सो माथि आइसकेको छु। यो पहाडबाट जाँदैछु साथीहरू है, यो पहाड हुँदै झर्छु। अहिले म अझै पनि उतापट्टिको त्यो म गइराख्ने पहाड जान बाँकी छ। मैले पानी लिएर आएको छु, पानी पिउँछु, इनर्जी निकालेर जाने प्रयास गर्छु। हेर्नु पसिना पुरै पसिनाले भिजाएको छ, लुगा त खतम भइसकेको छ, केही छैन तर हिम्मत हार्दैन। मैले यहीँ आएर एकजना कोरियन अभिभावक एकदम राम्रोसँग सल्प्याङ गरिदिनु भयो, अर्थात् यो जङ्गलको बारेमा, यो पहाडको बारेमा र पर्यटकहरूको बारेमा के कस्तो महत्त्वाकाङ्क्षी बोकेको ठाउँ हो भनेर सोद्धाखेरि उहाँले चाहिँ त्यो बाघको मैले जो तल स्टार्टिङमा आउँदाखेरि भनेको थिएँ त्यही कुरा भन्नुभएको थियो। सो मैले उहाँलाई चाहिँ एकदम धन्यवाद पनि भनेको थिएँ। उहाँ जस्तो अभिभावकहरू हामी चाहिँ खोज्नुपर्छ, भेटघाट हुनुपर्छ भन्ने लाग्छ। सो म अझै पनि माथिपट्टि जाँदैछु। त्यति उकालो बाटो हिँडेर आएँ, ओह्रालो बाटो यस्तो हिँड्दाखेरि त खुट्टा थरथराउँदो रहेछ। आइगो थाक्यो केटो, हिम्मत नहार्ने मान्छे हो तर कमकाउला कमकाउला जस्तो नै गऱ्यो। उतापट्टिको धेरै पहाड घुमेँ नि त म, त्यो भएर पनि गाह्रो बनायो। यहाँनिर बिरालो अथवा लोकल बाघ बस्ने बाघको घर छ साथीहरू। यो ओडारै यति ठुलो, यति ठुलो पहाड छ, उदार ढुङ्गा छ। यहाँ मुनि बिरालो बस्छ। ओ कुनैसम्म म्याउ छैन यतिखेर। यहाँ चाहिँ भुल्न हुन्न, केही आयो भने एक्लै छु, अट्याक गऱ्यो भने गाह्रो हुन्छ भन्दै थाकेको ज्यान यसरी यसमा झुन्ने नै भइहालेँ म पनि। बाटो एकदम डेन्जर छ। अनि यहाँ अझ नचिप्लियोस् भनेर यो रबरको टायरको यो खालको यो बनाएको छ कि किन यस्तो बढी सेफ्टी छ भन्नुहुन्छ भने ल हेर्नु यतापट्टि कति डेन्जर छ यो ठाउँ। यहाँबाट खुस्कियो भने वान मिस्टेक्स संसार धुस। त्यही भएर यो बाटोमा टक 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 माथि पुग्न पर्थ्यो, म जान्थेँ, तर केटो थाक्यो, केटो थाक्यो, बिस्तारै बिस्तारै पनि हिँडेको छ। त्यहाँ माथि गएर पानी पिउँछु। यो हिँड्दा हिँड्दै पानी पिउन पनि फेरि गाह्रो हुन्छ नि त, प्रेसर एकदम मचेको छ। सो यो चाहिँ ऐसेलु पाकेको छ यो ठाउँहरू। यहाँ आउँदा त फेरि यस्तो शीतल आनन्द, यस्तो इनर्जी आउँछ के। उतापट्टि लास्टै थाक्यो, गर्मी पनि भयो। ओहो हाम्रो साथीहरूले पनि मिस गर्नुभयो होला। हाम्रो दिपक भाइ, सरिता बहिनी, तुलसी भाउजू, यामदाईहरूले मिस गर्नुभयो होला। यो ठाउँ यस्तो भएको छ है, यस्तो हरियाली भएको छ नि। यो चाहिँ राष्ट्रपति भवन एरिया पर्छ साथीहरू। यो म चाहिँ त्यही पछाडिबाट ओ त्यो माथिको टुप्पामा गएर अनि यत्रो पहाड हेर्दा यहीँसम्म छ साथीहरू। हिँडाइ कति भयो होला, कति हिँडी होला। ओ म अब लगभग टपमा आइसकेको छु।
मौसमले च्यालेन्ज गर्ला जस्तो लागिरहेछ। यस्तो बाटो खोपेर अनि यो बाहिरपट्टिको यो वातावरण यस्तो सेफ्टी वातावरण कि डोरीसोरी लगाएर यहाँबाट तलपट्टि गयो भने डेन्जर छ भनेर यो बार बन्देज गरेको। बाइचान्स हामीहरूबाट यहाँबाट ठोक्किने उछिट्टिने भयो भने यो सेफ्टी राखिएको, सेफ्टी राख्ने पनि पर्छ, नत्र भए त संसार त छैन। यहाँ माथि जानुपर्ने, यहाँ माथि गएर पनि म देखाउँछु, तर त्यहाँ माथि गएर झरेर फेरि माथि जान त्यस्तै म पहिला तल गएर आउँछु। हो त्यहाँ तलको एकदम खतरनाक छ कि वातावरण, बाटो पनि डेन्जर छ। त्यो देखाउँदै गएर बल्ल यो माथि गएर तलपट्टि झर्ने प्रयास गर्छु। अहिले भने म तलपट्टि जाँदैछु। ए हाम्रो कम्पनी ओनर दाजु भाउजूहरू पनि यो बाटो आउनु भएको थियो, उहाँहरूलाई पनि मिस हुन्छ होला। यहाँ पनि देउराली जस्तो रहेछ, देउराली नै हो, देउराली बनाएका छन् सबैले। मैले पनि एउटा ढुङ्गा चढाइदिन्छु ल, सजिलै भए पनि ढुङ्गा कसैले त धेरै चढाएका छन्। यो मेहनत गरेरै केही न केही किंवदन्ती नभइकन यो खालको मेहनत छैन, गरेका छैनन्। यो देउराली हो कि देउराली, ल हेर्नु, देउरालीमा पूजा गरेको बाटो हुँदै ऊ देउराली छोडेर तलपट्टि जाँदैछु। मेन देउराली चाहिँ यहाँ छ साथीहरू। यो चाहिँ साँच्चीकै यो थान बनाएर राखेको जस्तो छ। कुनै न कुनै केही न केही किंवदन्ती नभइकन यो खालको बनाएको छैन। लगभग पुरानो स्टाइलको हामीहरूको जस्तै नै छ। दुईवटा यो साइडमा ढुङ्गा राखेर माथि छाना हालेर बनाएको। हाम्रो पनि पुर्खाहरूले पूजा गर्ने थान यस्तै त हुन्थ्यो नि होइन। तपाईँहरूलाई कतिको मिस भयो, तपाईँहरूले कतिको मिस गर्नुभयो त्यो कुरा चाहिँ यहाँ याद गर्नुहोला पनि भन्न चाहन्छु। म अब लाग्दैछु ओह्रालोपट्टि है। ए एउटा दुईवटा पब्लिकहरू आइरहेको जस्तो देख्छु। थाक्दै ओह्रालो छ कि न्यासमिक्का बाजेहरू पुरा पसिना पसिना भएर आइरहेको अवस्था छ। विद्यार्थीहरू होला। ल ल म चाहिँ ऊ त्यहाँनिर पुग्नु छ। यो ठाउँमा आउँदाखेरि मैले बसेरै आराम गर्नुपर्ने हुन्छ। यो ठाउँमा आउँदाखेरि सबभन्दा पहिला यो बाटोमा आएर यस्तो ठाउँ पनि छ है भन्ने अनुभव गराउनु भएको मेरो पुरानो मित्र भीम खड्का सर, जो अहिले नेपालमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। भीम खड्का सरलाई एकदम मिस गरेको छु। त्यस पछाडि म आफै यस्तो ठाउँहरू छ है भनेर यामदाईलाई लिएर यामदाईहरूसँग धेरैचोटि आएँ, फ्यामिलीहरूसँग आइयो पनि, त्यो कुराहरू मैले धेरै पछाडि आउँदा पनि बताइसकेको छु। र यहाँ आएर अनि हामी तल झर्ने बेलामा पहिलाचोटि आउने बेलामा यामदाई पनि यहाँबाट तल जानुभएको थिएन, यहीँनिर वेट गर्नुभएको थियो। पछिल्लोचोटि हाम्रो तुलसी भाउजू, सरिता बहिनी सबैजना आउँदाखेरि भाउजूहरू यहीँबाट फर्किनु भएको थियो, हामी तल गएर आएका थियौँ। गाह्रो छ यहाँबाट तल, डेन्जर नै छ बाटो। थाकेँ म चाहिँ, लास्टै थाकेँ। एकछिन यहाँबाट म तल झर्ने हो, तर एकछिन दाइ पहिलाचोटि वेट गर्नुभएको ठाउँमा यहाँनिर गएर आराम गर्नु पर्यो। गाह्रो छ, धेरै गाह्रो छ। ऊ तल पुगेर फर्किने हो म। ह्याकिङ गर्ने टोलीहरू ल खतरा थाक्नु भएको छ, म पनि थाकेर बसिरहेको अवस्था हो यतिखेर। गाह्रो छ, हेर्दा सजिलै लाग्छ तर हिँड्न चाहिँ गाह्रै छ। थाकेर हेर्नु पब्लिकहरू, सबैजना पब्लिकहरू पनि आउनु भएको छ, धेरैजना। अब म थकाइसकेँ भेटेँ, पानी सानी पिएँ, अब टाकुराबाट लाग्छ। त्यसमा बाटो यस्तो डेन्जर छ, हामीहरू हिँडेको देख्यो भने यहाँको मान्छेहरू तर्सिन्छ। म यताबाट पनि जान सक्थेँ तर यो सुविधा छोडी छोडी ओह्रालो बाटो पनि यस्तो व्यवस्थित गराएको छ कि। यहाँ चाहिँ पुरा गाईबस्ती डकुरा जस्तो बाटो छ, धुलो उड्ने। शरीर यस्तो फ्याँक बनेको थियो नि, त्यत्रो जङ्गल हिँडेर अनि यहाँसम्म आउँदाखेरि लास्टै थाकेको थिएँ। अनि माथि बसेर यहाँ माथि टाकुरामा बसेर अनि पानी पिएँ। पानी पिएपछि म चाहिँ फेरि एकदम इनर्जी आयो। यहाँको हावापानी पनि सरर लिएँ। त्यस पछाडि अब नजिक नजिक आइसकेको छु। यो माथि बसेर पब्लिकहरूले हेरिरहेको छन्। यो पब्लिकहरू फेरि कुनै यो बाटोहरूको बारेमा, यो भूगोलको बारेमा केही परीक्षण गर्न हिँड्नु भएको जस्तो मलाई लागिरहेको छ। थुप्रैजना ग्रुपमा आउँदै हुनुहुन्छ, केही न केही लेख रचनाहरू टिपोट पनि गर्दै हुनुहुन्छ। सो म यहाँ आइसकेँ, पब्लिकहरू हेर्दैछन्, पब्लिकहरू हेर्दै हुनुहुन्छ। म चाहिँ धेरै माथिबाट आएको। ल हेर्नु, म यहाँबाट पनि यो टुप्पामा पुगेको थिएँ कि माथि उक्लेको थिएँ। म उताबाट चढेर अनि यहाँबाट झरेर फर्किन्छु है, हेर्दै गर्नुहोला। ए यस्तो खालको छ वातावरण, कोही पनि छैनन् मान्छे, पब्लिकै छैन गर्मीले के। यहाँबाट पनि धेरै टाढा जान सकिन्छ, तल तल अरू अरू लोकेसनहरूमा जान सकिन्छ। तर म चाहिँ थाकेँ यतिखेर, एकदम फुवाक परेँ। त्यही भएर यहीँबाट यो टाकुरामा चढेर देखाउँछु है, जहाँ हाम्रो रेशम दाईलाई यहीँबाट बल्ल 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 चढाएको थिएँ। याम दाई पनि यहीँबाट चढ्नु भएको थियो। अनि हाम्रो दिपक भाइ पनि यहाँ चढ्नु नमानेर अनि फर्केर गएको। यो ठाउँमा म चढ्दैछु है फेरि पनि। यतापट्टि यो सल्लाहको रुख छ, सल्लाहको रुखमा टेक्ने अनि यहाँ माथि पुगिन्छ। अनि यसो झुन्डिने, यसो झुन्डिने, यसरी हो कि यहाँ माथि चढ्ने साथीहरू, यसरी यहाँ चढ्ने। तपाईँहरू यहाँ चढेपछि एकदम डेन्जर छ कि। यता तलपट्टि त म तपाईँहरूलाई यतिखेर भने अलि हराभरा छ र अलिकति देखाउन सकेँ। यो ठाउँ पुरा डेन्जर छ, सँगै छ कति हो कति। यहाँबाट चढेर अनि रेशम दाई यहीँनिर ठचक्कै बस्नु भएको थियो कि, त्यो मलाई याद आउँछ। सो यही हो साथीहरू, यहाँबाट थुप्रै ठाउँहरू देख्न सकिन्छ। यही ठाउँमा आएर अनि दाइको यहाँबाट खुट्टा छोटो भएर अनि यहीँबाट तलपट्टिबाट झर्नु भएको त्यो कन्टेन्ट तपाईँहरू देखिसक्नु भयो होला। यदि हेर्नुभएको छैन भने पनि हेर्नु होला भन्न चाहन्छु। रेशम दाई आउँदाको फन्नी कन्टेन्ट पनि त्यतिखेर छ। सो यस्तो डाँडाकाँडा देखिन्छ नि यहाँबाट, पब्लिकहरू त्यहाँनिर पुगेर मलाई हेर्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो भनेको एकदम असम्भव कुरा हो। हामीहरूलाई चाहिँ त्यस्तो चढ्न सकिन्छ भनेर जहाँ पाइ चाहिँ चढ्न त मिल्दैन, तर म चाहिँ यहाँ चढिराखेको भएको हुनाले मलाई चाहिँ यहाँ कुनै गाह्रो छैन। यतापट्टि पुरै जङ्गल छ, यताबाट पनि यहाँनिरबाट झर्ने बाटो रहेछ। विभिन्न घुम्ने खालको ठाउँहरू छ। कोरियाको राष्ट्रपति भवन यहीँनिर देखिन्छ भने सोल टावर आम्ने सामने नजिकै देखिन्छ। बडा रमाइलो छ यो वातावरण, यो हरियाली, यो वनपाखा, यो डाँडाकाँडा, यो पाखा बडा डेन्जर छ। यतापट्टि त म जान सक्दिनँ। थाक्यो, धेरै टाढाबाट जङ्गल जङ्गल डुल्दै डुल्दै यो ठाउँमा आउनाले अलिकति बढी नै थाकेँ आज। केही छैन, मौसमले पनि अलि साथ देला जस्तो त छैन। अब चाहिँ म यहाँबाट तलपट्टि जाँदैन, यो तलपट्टि गयो भने मलाई चाहिँ समय अभाव हुन्छ, त्यही भएर म चाहिँ फर्केर फेरि उतैपट्टि जाँदैछु। सो म यो टाकुरामा आएर एकदम विश्राम गरेँ अनि वरिपरिका यी रमाइला वातावरण, यो हरियाली जङ्गलहरूको बिचमा यो देखिने रमाइला सहरहरू, यो कुनाकन्तरा, यो पहाडहरू, यतापट्टिका यी हरियाला वातावरणहरू, यो सहर, अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ सोल टावर अर्थात् नामसान टावर भने यो सहरहरू अहिले निकै रमणीय देखिएको छ। मौसमले अलिकति साथ नदेला जस्तो छ। सो त्यही भएर म अब भने फर्किन्छु। फर्किँदै गर्दाको कन्टेन्ट पनि हेर्नुहोला, अलिकति लामो बन्न सक्छ। समय मिलाएर यो वातावरणलाई यसो अवलोकन गर्ने प्रयत्न गर्नुहोला। अब म चाहिँ झर्दैछु है। म चाहिँ यताबाट उक्लेको, यहाँबाट म प्रायः झरिरहेको छु, जहिले पनि यहाँबाट झर्ने गर्छु। सो यहाँ खुट्टा राख्ने हो यसरी, यहाँ पनि यसरी खुट्टा अड्काउने हो। अनि यतापट्टि फेरि पुरै छङ्गै छ के, यहाँ वान मिस्टेक संसार ध्वस्त हुन्छ। भुक्क ओर्लने बेलामा यतापट्टि ओर्लिनुपर्छ, यतापट्टि ओर्लियो भने चाहिँ गइयो, रिस्क छ। तर यस्तो चाहिँ नगर्नु होला, खुट्टा चाहिँ छोटो हुने, अलि अनुभव नभएकाहरूले चाहिँ यो गर्न बेकार हुन्छ। भन्दै गर्दा किन गएको त्यो ठाउँमा भन्ने होला। म चाहिँ यहाँ पटक पटक आउने गर्छु, त्यही भएर मलाई चाहिँ यहाँ कुनै गाह्रो लाग्दैन। सो म चाहिँ झरेर पनि देखाउँछु है त, यसरी एकदम जोखिमका साथ। अब फेरि यहाँनिर खुट्टा टेक्नुपर्छ, यहाँनिर खुट्टा टेक्नुपर्छ। पोजिसन चाहिँ यस्तो हुन्छ कि यो चुचुराबाट अनि यतापट्टि यसरी आउने हो। यहाँबाट अलिकति गाह्रो छ, उतापट्टिबाट झरे हुन्छ है। सकभर डर लाग्छ भने यहाँ नउक्ले पनि हुन्छ भन्न चाहन्छु। अब म चाहिँ जाँदैछु फेरि फर्केर माथिपट्टि है। यो प्योर खर्सुको रुख हेर चाहिँ, कोरियाको खर्सु कस्तो हुन्छ भन्नुहुन्थ्यो नि तपाईँहरू, को कोलाई एकदम जिज्ञासा थियो। त्यस्तो बेलामा म गएँ भने देखाउँला भनेको थिएँ कमेन्ट मार्फत। यही हो कोरियाको खर्सु यस्तो हुन्छ, लगभग उस्तै उस्तै देखिन्छ तर अलिकति फरक छ। यस्तो के पल फुलेको पनि छ, फलेको पनि लाग्दो रहेछ क्या हो। रुख चाहिँ लगभग डालाहरू भने मिल्छ है। यही हो कोरियाको खर्सुको रुख। अब भने म लाग्दैछु। गुटुङ टुङ टुङ टुङ।
फाइनल्ली मैले यो ठाउँलाई छोडेँ। अब म जाँदैछु माथिपट्टि। यताबाट गएपछि त्यहाँ सिँढीबाट पनि जान सकिन्थ्यो, तर म यो अलि सर्टकट पर्छ यो बाटो। अब चाहिँ सर्टकट बाटाहरू खोज्दै आउनुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। यहाँबाट सिँढीको बाटो पनि छ। म चाहिँ सिँढी बाटो नगइकन यो स्टेप बाटोबाट माथि जाँदैछु। यहाँ आरू रहेछ, आरू टिपेर खाइसकेछन्, एउटै पनि छैन। अब म चाहिँ उतापट्टिबाट गए पनि यो डोरी समातेर उक्लिने ठाउँ त छ। लगभग आधैको फरक पर्छ कि यो बाटो अलिकति ठाडै भएर त केही फरक परेन। यो स्टेप बाटोबाट आउनुपर्ने। बाटो यस्तो छ नि, बाफ्रे, यो बाटोमा अलिकति खुट्टा बिग्रिने मान्छे त काम छैन। ए अघि मैले ऊ त्यो माथिबाट बसेर हेर्दाखेरि पब्लिकहरू एकदम स्याँ स्याँ गर्दै उक्लिनु भएको थियो नि, यही बाटो हो कि। बाटो डेन्जरै छ। यो चाहिँ झुन्डिने ठाउँ हो, पिङ खेल्दै खेल्दै जाने ठाउँ। म चाहिँ त्यो चुचुरामा गएर आएको। अब यहाँ छ अझ डेन्जर बाटो। ए म अघि यहाँनिर बसिरहेको थिएँ। अहिले चाहिँ म पनि एकदम थाकेको छु, किनकि धेरै हिँडाइ भयो। सुरुदेखि तपाईँहरू हिँडेको हेर्नुभयो भने तपाईँहरू पनि थाक्न सक्नुहुन्छ, तर हिम्मत नहार केटा भन्दै हिँडिरहेको छु। आज एक्सर्साइज मात्रै गर्नुपर्ने, एक्सर्साइजको बाजेसम्म गरियो जस्तो लाग्यो। ए यो उकालो चढ्न त हुन्छ भनेर हाम्रो तुलसी भाउजू, हाम्रो मिसेज सरिता बहिनी फर्केर अनि आउनु भएको ठाउँहरू यो यही नै हो। यतैबाट तलपट्टि जाने भएको भएपछि झर्ने रे, नत्र भए फर्किने रे, कुरा त्यस्तो आएर फर्केको। अनि यहाँनिर बस्नु भएको थियो। ल म पनि सानोतिनो बल चाहिँ सक्यो। यो चाहिँ देउरालीमा आएँ। अब म त्यहाँ अलिकति टाकुरामा गएर पनि देखाउँछु। साँझ परिसकेको छ। पर्यटकहरू पब्लिकहरू आउँदै पनि हुनुहुन्छ भने म पनि यो चुचुरो अझ एकचोटि देखाउँ भन्ने लागेर आएको छु। यहाँ चाहिँ अब बाजेहरू इन्फर्मेसनहरू रहेछ, do not leave on. यो चाहिँ लोकेसन यहाँनिर हो। 33.8.2 मिटर यति अल्दो ठाउँमा यसको अल्टिट्युड रहेको छ। फाइनल्ली यो चुचुरामा पनि म एकचोटि तपाईँहरूलाई देखाउँछु।
Let's take a photo together.
Okay,
누가 찍어?
So
너가 찍어. 어디서 찍어? V. 안녕.
안녕.
V 이렇게 V. Thank you. Could you please take a photo of us?
Yeah. Together, you do you want together?
여기서? Two together.
Yeah. 같이 찍으면 제가 찍어드릴게요.
어, 뭐야? 한국인이에요?
아니, 이제 조금만.
아, 진짜?
예.
많이 잘하시는데 여기, 아, 여기서 찍는 거야? 여기도 찍고 여기도 찍고. 어떻게 찍어야 될까?
사진 찍어드리겠습니다.
많이 찍어주세요.
하나, 둘, 셋.
Thank you. And here. And here, please.
예, 오케이.
아, 내려가서?
So हाम्रो यहाँ घुम्न आउने पब्लिकहरूलाई फोटो खिचेर सहयोग गर्दैछु मैले। 이쪽이야?
네.
Photo खिचेर सहयोग गर्दैछु मैले। 하나, 둘, 셋.
아니, 따봉. 하나, 둘, 셋. 하나, 둘, 셋.
아, 예. 다시, 다시, 다시.
하나, 둘, 셋.
오.
하나, 둘, 셋. Thank you.
감사합니다.
감사합니다. Where are you from?
저는 네팔 사람입니다.
네팔?
예.
카트만두?
예, 카트만두 알아요?
카트만두 네팔 capital.
아, 맞아요, 맞아요. 카트만두는 어떻게 아세요?
카트만두 어렸을 때 지도 보는 걸로 외웠어요.
네. 아, 혹시 네팔 사람한테 만나보셨어요?
뭐, 처음이에요.
그래요? 아, 저도 이게 네팔에서 왔는데요. 이게 날씨가 좀 좋아서 가지고 여행하고 싶어서 다시 저쪽에서 제가 놀러 왔어요.
여행하고 싶어서. 저쪽이 어디예요?
저 반응게 쪽.
파란색?
예, 저기
청와대?
예, 저기에서 놀러 가고 이렇게 왔었어.
아, 여기 살아요?
예, 동대문.
아, 동대문에 살아요?
예.
얼마나 살았어요?
5년 좀 됐어요.
5년? 아, 한국말 엄청 저는 네.
학생이요? 인도 음식 먹어봤었어요?
당연하죠.
인도 음식?
너무 좋아해요. 뭐 있지?
인도 음식?
카레.
카레.
커리, 카레, Naan,
그린 카레. 난 푸팟퐁 커리? 아니, 아니구나.
Tandoori chicken.
탄두리 치킨.
그래서 제가 블로그 만드는 거예요.
Good, good, good try.
괜찮으실까요?
아, 저는 아, actor,
Picture? 아,
죄송합니다.
아, Bye.
그래서 가지고 갑니다.
갈게요.
안녕하세요.
유튜브 하세요?
So म चाहिँ यहाँको लोकल दिदीबहिनीहरूसँग एकछिन भलाकुसारी गऱ्यौँ। खासै यहाँको पब्लिकहरू भने यस्तो फेस गर्न मान्नुहुन्न, तैपनि मैले फोटो खिच्ने हरेक कुराहरूमा अलिकति सहयोग गरेँ। एकजना बहिनी दिदी एक्टर हुनुहुँदो रहेछ, सो पब्लिक नगरौँ कि भन्ने जस्तो आशय मैले बुझेँ। सो कतिपय कुराहरू मैले कट गरेर राख्नेछु। अब भने म यस्ता रमाइलो वातावरणहरू देखाउँदै देखाउँदै यही बाटो आएको तलपट्टि जाँदैछु। बाटो चाहिँ डेन्जर छ, तर सेफ्टी अप्नाएको छ यसरी। अहिले चाहिँ मौसम ढलिसक्यो नि त। मौसम ढल्यो भन्नाले मौसम चेन्ज भइसकेको छ, साँझ पर्न थालेको छ। सो अब चाहिँ म फर्किने बेलामा शीतल शीतल हुन्छ कि भन्ने जस्तो पनि छ। जो मैले यहाँ माथि टपमा जो दिदीबहिनीहरूलाई भेटेँ, कोरियन मान्छेहरूलाई चाहिँ अनुमति बिना फोटो भिडियो चाहिँ गर्न पाइँदैन। यो कुराहरू पनि यदि तपाईँहरू कसैलाई जानकारी छैन भने त्यो गराउनु चाहिँ अनुमति लिएर मात्रै मैले चाहिँ फोटो लिन सक्छु कि यसो मैले चाहिँ मेमोरिजहरू बनाउन सक्छु भनेर अनि उहाँहरूसँग अथोरिटी लिएर मात्रै फोटो भिडियोहरू गर्न पाइन्छ भन्ने कुराको जानकारी पनि दिन चाहेँ। सो उहाँ एकजना चाहिँ एक्टर अरे, एकजना चाहिँ नर्मल हामी जस्तै मान्छे भनौँ न, घुम्ने फिर्ते घुम्दै फिर्ते मान्छे। गर्दा गर्दै म यो गुफामा पनि आएँ, यो बाघ बस्ने ठाउँ हो। सो म फेरि यो पहिलाको जङ्सनमा आइपुगेको छु। 안녕하세요.
Yeah, YouTuber.
Yes.
You're just making a YouTuber?
Yeah. Yes. Blog. I think I meet two time.
Me.
Yes.
Where?
At this time also me and my brothers are coming here, and
Uh-huh. When?
maybe 9 months ago.
9 months ago?
Yes.
Yesteryear.
Yeah.
Oh my God. Yesteryear you came here and met me.
Yeah. Yeah. So,
I still remember me.
yeah.
Interesting.
Bruce Jung.
Oh, sure. Oh my God.
Nice to meet you.
Nice to meet you.
So at this time, I ask you for how is the forest, the mountain like this.
Uh-huh.
So you monetize for me.
Uh-huh.
This is here is like a big tiger.
Yeah.
So jump around in town.
It's yeah, come down to the our palace.
Yeah. So this is my really remember. So
Oh my God. Where are you from?
I'm from Nepal.
Nepal.
Yes.
Wow, sure.
So there is so North Korea.
Here it is. Yeah, it is the south, it's the north.
Like North Korea.
Yeah.
So
Today it's impossible to see the North Korea territory, but it's not so clear.
yes.
Okay, when you Come to your more clear days, you could see North Korea territory just over there.
Yes. Thank you so much. Today is my holiday.
Holiday.
So I like
Touring.
Yes.
Yeah, because you are Nepal.
So yeah, I'm from Nepal.
So compared to, look at that mountain, it's a Bukhansan.
Bukhansan.
Yeah, it's a, as you see, it's a rather somewhat big and high mountain.
Yeah. Yes. Yes.
But compared to your mountain, it's just a so-so mountain. Anyway, it is the biggest one, one of the biggest mountain in Korea.
Yes. Our country, Nepal, Mount Everest, this 8848 meter.
Yeah. Yeah. Yeah.
This altitude 8848, 8,800 and yeah, this is our
4, 4, 8,800 around. Yeah. Just less than the 1,000. Yeah, the one fourth of the heights of Everest.
1,000. Oh.
Anyway, it is a great mountain for us.
Great one. Thank you so much. Nice to meet you also again.
Yeah. Yeah.
So nice to meet you. My name is Teju. Teju.
Daeju.
Yes, my name is Teju. So I'm from Nepal. Once again, nice to meet you for your this conversation and monetize for me. Thank you so much.
Have a good time in Korea.
Thank you so much.
Yeah.
Have a good day.
Yeah.
안녕하십니까?
Yeah.
감사합니다.
안녕히 가세요.
고맙습니다. 만나서 반갑습니다. यसरी यो ठाउँबाट ट्रेकिङ गरिरहँदा मलाई चाहिँ योभन्दा पहिला यामदाइ र म आउँदाखेरि पनि क्रिस्चौँ भन्ने अङ्कलको मैले नाम लिइरहेको थिएँ पटक पटक। उहाँले नै मलाई चाहिँ यो वातावरणको बारेमा, यो पहाडको बारेमा मलाई चाहिँ जे होस् यो चाहिँ यसरी यसरी हो भनेर चाहिँ यसको बारेमा परिचय दिनुभएको थियो। त्यो कुरालाई मैले स्मरण गरेको थिएँ। फेरि आज पनि भेटेँ, एकदम खुसी लाग्यो। उहाँले फेरि पनि यो पहाडमा घुम्न मनपर्छ, त्यही भएर म आएको भन्दाखेरि उहाँ पनि आश्चर्य हुनुभयो। यस्तो कुराहरू अपवादका रूपमा भेटिने कुराहरू हो साथीहरू। यस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ मिस गर्नु हुँदैन। सो एकदम खुसी भएँ म पनि, उहाँ पनि खुसी हुनुभयो। अनि नेपालको बारेमा पनि अलिकति भन्नुभयो। नेपालमा भन्दा यहाँ चाहिँ धेरै होचा पहाडहरू छ, तर एकदम इम्पोर्टेन्स यहाँको लागि त भन्ने टाइपको प्रशंसनीय कुराहरू गर्नुभयो। अनि मैले पनि हाम्रो नेपालमा माउन्ट एभरेस्ट 8848 मिटर छ भनेर चाहिँ अलिअलि मैले जानेको त्यति नै हो, त्यति चाहिँ मैले चाहिँ उहाँलाई बताउने प्रयास गरेँ। सो रमाइलो लाग्यो। जङ्गलको बाटो फेरि यताबाट झर्दैछु म। त्यही यहीँ जो अभिभावकलाई भेटेको थिएँ त्यही ठाउँबाट पनि ओह्रालो बाटो झर्न सक्थेँ, तर म यताबाट झर्ने भनेर यताबाट आएँ। यता पनि एउटा अर्को पहाड छ। ए यहाँ पनि यस्तो खालको यो खर्सुको रुख छ। यो भुइँबाटै काट्न मिल्ने खालको खर्सुको रुख पहाडमा। ओ बाजेहरूलाई भेट्दा साह्रै पनि रमाइलो लाग्ने। ओहो बाजे त तिन छक परेको कि, तिन छक। अनि उहाँले बिर्से जस्तो गर्नुभएको थियो। मेरो बानी फेरि एकदम खतरनाक छ कि, एकचोटि जब जो मान्छेसँग मैले इन्ट्रोडक्सन गरेँ नि, मेरो मेमोरीबाट खासै डिलिट हुँदैन। अनि मैले उहाँलाई चाहिँ तपाईँको नाम यस्तो थियो नि त, मलाई यसरी यसरी मलाई चाहिँ यो ठाउँको बारेमा परिचय गराउनु भएको भनेपछि उहाँ त वाह छक पर्नुभयो कि। हुन्छ यस्तो कहिलेकाहीँ। सो यो वनपाखाका सल्लाहहरू, पहराका टाकुरामा सल्लाहका रुखहरू यस्तो खालको छन् है। अझै पनि म अलिकति माथि जाँदैछु र यतापट्टिको पहाड देखाउँदै तलपट्टि झर्छु। ड्रोन स्रोन उडाउन एलाउ छैन भनेर इन्फर्मेसन टाँसिदिनु भएको रहेछ। अर्को कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो एरियाबाट नि तपाईँहरू यो ठाउँहरू देखाएर लाइभ गरेर मैले चाहिँ स्वदेश विदेशमा देखाउँछु भनेर तपाईँले गर्न पाउनुहुन्न, किनकि यहाँको नेटवर्कले नै बन्द गरिदिन्छ। फेरि यो पहाडमा चढेँ म। यहाँ पनि यस्तो खालको पहाड छ, हरियाली भएको कारण निकै रमणीय देखिएको छ। यतापट्टि सहर छ, बजार छ। ओ यति साह्रो तर्सायो यार। यहाँ चाहिँ बाघ सुतिरहेको रहेछ, साह्रै तर्सायो। छायो किन्छ यहाँ? यो चाहिँ कहाँबाट आएर यहाँ बसेको कि आमा, यो त साँच्चैको जङ्गली जस्तो भएको छ। अन्जा छायो छेगा खाकेयो थुरो खाकेयो। बिरालोले साह्रै तर्सायो यार। अनि यहाँनिर एकदम पल्टिने डेन्जर छ भनेर चाहिँ यहाँ इन्फर्मेसन पनि राखिदिएको छ। यहाँनिरबाट डेन्जरै छ कि ठाउँ। यो चुचुराबाट तपाईँहरूलाई सरसर्ती यो देखाउन चाहेँ। ओ तल हेर्नु त, यस्तो खालको छ कि वातावरण। तपाईँहरूलाई निकै रमाइलै भयो होला कि भन्ने महसुस गरेको छु। यदि तपाईँहरूलाई रमाइलो लागेन, धेरै लामो भयो भन्नुहुन्छ भने पनि मलाई चाहिँ प्रतिक्रिया दिनु होला, म चाहिँ छोट्याउने प्रयास गर्छु। यो चाहिँ अर्को पहाड जहाँ हामी फ्यामिलीको साथमा आउने बेलामा यहीबाट आएका थियौँ। यो चाहिँ यतापट्टि जान पाइँदैन भनेर यो बार बन्देजको व्यवस्था गरेको छ। यहाँबाट तलपट्टि पनि जान पाइँदैन भनेर रोकेको छ। भनेपछि हामीहरू यहीँबाट झर्नुपर्छ। वातावरणहरू त एकदम रमाइलो रमाइलो छ कि। ल ल हेर्नुहोस् साथीहरू, यतापट्टि ओह्रालोपट्टि छङ्गै छ है, कहाँ हो कहाँ हो। ल हेर्नुहोस् यो वातावरण कस्तो छ त, कति डेन्जर ठाउँ है। तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ पुरै बजार सहितको ओ पारीको डाँडा काँडा भने यहीँ यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू। कोही अलिकति हरियाली पनि छ, कोही उरास लाग्दो पनि छ, किनकि यहाँ एकचोटि डढेलो लागेको रहेछ साथीहरू, डढेलो लागेको रहेछ। अनि डढेलो लागेको हुनाले सबै रुखहरू सुकेको छ, बाँकी त्यो झार जङ्गलहरू चाहिँ अलिकति पलाउँदै गरेको अवस्था छ। त्यो अवस्थाहरू पनि म देखाउँछु, हेर्दै गर्नु होला है। अलिअलि पब्लिकहरू पनि आउँदै हुनुहुन्छ। यहाँबाट पनि यो डढेलो लागेको यो वनपाखा देख्न सकिन्छ। डढेलो लागेर यस्तो भित्यास बनाएको रहेछ कुनै समयमा। सो यो पहाडहरू खतरनाक देखिन्छ। पहाडको बिचबिचमा यो हरिया जङ्गलहरू एकदम रमणीय देखिएको छ। यो पनि कुनै सङ्केत होला, यहाँबाट उता नजानु है भन्ने इन्फर्मेसन होला भन्ने लाग्छ। मेरो जङ्गलहरू भने सकियो कि यतिखेर भन्ने जस्तो फिलिङ भइरहेको छ, किनकि यो डाँडा काँडा हेर्नु न पुरै उरास लाग्दो यस्तो खालको झार जङ्गलहरू मात्रै अनि यो दाउराहरू मात्रै गरेको देख्दा कहीँ न कहीँ हाम्रै गाउँतिर पनि यस्ता खालका वातावरणहरू छ, यस्तो खालको जग्गा जमिनहरू छ कि माटोहरू मात्रै हुने, घाँस खासै नहुने, यस्तै साना साना पोथ्रा घाँसहरू मात्रै हुने त्यस्तो टाइपको वातावरणहरू छ नि, त्यस्तो याद आयो। ल हेर्नु यहाँ यस्तो सानो यो पनि खर्सुङको रुख जस्तै छ, अलि सानो खालको माथितिर पात पलाएको जस्तो देखिन्छ। यो चाहिँ कोरियाको खर्सुङ। ओहो यस्तो डेन्जर छ कि यहाँ चाहिँ लर्किँदाखेरि यो खुट्टा चिप्लिँदाखेरि मलाई चाहिँ एउटा याद आयो, सरिता बहिनी अनि हामी दिपक भाइ, हाम्रो फ्यामिली, तुलसी भाउजू दाई, हामी रेशम दाई आउने बेलामा यहाँ यसरी झर्दै थियौँ। अनि यहाँनिर पुरा कोरियनले यहाँ चारवटा हातखुट्टा टेकेर यो बाटो उक्लेको कि यहीँनिरबाट यस्तो पनि। अनि पुरा सरिता बहिनी मुर्छा परेर हाँसेको यही ठाउँ हो। सरिता बहिनीलाई यसो फुर्सद भएर भ्लग हेर्नुभयो भने तपाईँलाई याद हुनसक्छ।
यही ठाउँ थियो है। तपाईँहरूलाई त्यो पनि भन्न चाहेँ, कोरियनहरूलाई चाहिँ यो बाटो हिँड्ने यस्तो ओह्रालो उकालो गर्ने कुनै अनुभव छैन नि त, त्यही भएर। ओहो यो घाँस ल हेर्नु, यो घाँस कस्तो खान्थ्यो होला है बाख्रा भैँसी बस्तुभाउले। यो घाँसहरूको यस्तो देख्दाखेरि कस्तो पनि याद आउँछ भने हामी गाउँघरमा यो घाँसपात गरियो नि त, त्यही भएर यो चाहिँ एकदम पाट्ट पाट्ट भाँचिने, एकदम खतरनाक पनि हुन्छ, त्यही भएर सो यो भाँच्न नहुन्थ्यो, गलत चाहिँ गर्नुहुन्न, यहाँ यस्तो राखिदिनु पऱ्यो, सरी। यहाँबाट हामी पहिला फ्यामिलीहरू आउँदा पनि यही बाटो झरेको थियो नि त, नत्र भए हामी फेरि फर्केर उतैबाट यामदारी म साइकलमा जाँदा त उतैबाट जानु पर्थ्यो। सो यो इन्फर्मेसनहरू केही समस्या भयो भने पुलिसलाई खबर गर्न सकिन्छ या भए यहाँको नगरपालिकालाई खबर गर्न सकिन्छ भन्ने कुराहरूको इन्फर्मेसन पनि छ। सबै सेवा सुविधाहरू छ कि साथीहरू, सबै सेवा सुविधाहरू छ। यहाँबाट तलपट्टि पनि जान सकिँदो रहेछ, जान सकिन्छ। अब हामीले चाहिँ चिनेको बाटो यतातिरबाट हो, त्यही भएर यहीँबाट यताबाट झर्नुपर्ने, यता अप्ठ्यारो रहेछ, यहाँबाट झर्नु पर्यो। हो, आज साँच्चै थकियो, आज अलिअलि होइन कि साँच्चै थकियो, साँच्चै थकियो। यो चिप्लिने बाटो उक्लिनको लागि यो दोरीको व्यवस्था पनि छ। तलबाट आउँदाखेरि यो दोरीमा झुन्डेर आउन पनि सकिन्छ भने अहिले म त्यत्तिकै तलपट्टि जाँदाखेरि झरिरहेको अवस्था छ। अलिकति खुट्टा चाहिँ चिप्लिन्छ है। यो डढेलो लागेको पाखामा यो यस्तो यस्तो मिठो घाँस छ। अब यो घाँस केलाई खुवाउने? अब यहाँ वस्तुभाउ पाल्नको लागि विदेशबाट बनावटी बन्डल बन्डलका घाँस आउँछन्, ट्रकका ट्रक। सो यहाँ यस्तो सिसिटिभी निगरानी छ भनेर इन्फर्मेसन सहित टाँसेको हुन्छ। ओहो, यहाँ साँच्चै उराठ लाग्दो वातावरण देखियो कि। ओहो, कुन बेलामा डढेलो लागेको, जब एकचोटि डढेलो लागेपछि यस्तो बिट्यास पारेको छ। ओहो ओहो ओहो, यो कुन बेलामा डढेलो लागेको थियो, यो वन संरक्षण समितिले होला यसरी सरसफाइ गरेर राख्नुभएको रहेछ। गाह्रो छ। यो खालको वातावरणहरू देख्दै कस्तो कस्तो हाम्रो गाउँघरतिर चैत वैशाख आउनै नहुने, एकदम हुरी बतासबाट कति बेला के हुने हो, यस्तो खालको एकदम डर त्रासहरू भइरहेको थियो नि त। त्यो दिनहरू सम्झेँ क्या मैले, कस्तो कस्तो लाग्यो। रुखहरूको हालत यस्तो छ, यस्तो अवस्थामा छ। अनि यो अहिले भर्खर भर्खर यो भुइँ घाँसहरू भन्नुपर्छ यिनीहरूलाई, अलिअलि यो पलाउने क्रममा रहेछ। जाडोमा त यिनीहरू पुरै मासिन्छ फेरि। ओहो, हामी पहिला आउँदाखेरि त यस्तो बाटो थिएन, यो घाँस थिएन नि त, अनि छ्याङछ्याङ देखिन्थ्यो। डढेलो लागेर यो वनपाखा कस्तो उराठ लाग्दो भएको छ। त्यहीँबाट उतापट्टि फेरि निभाउन भ्याएछ, दमकल समकलको व्यवस्था गर्यो होला नि भन्ने हो। यहाँ तलपट्टि बस्तीहरू छ नि त, मानव बस्तीहरू छ, त्यहीँनिरबाट केही न केही कमजोरी भयो होला, त्यहाँबाट यताबाट निस्कियो होला भन्ने मलाई लाग्छ। पहिला हामी फ्यामिलीहरू घुम्न आउँदाखेरि बहिनीहरू एकदम थाक्नु भएको थियो, यही ओह्रालो झर्दा हाँसो गर्दै गर्दै हामीहरू तल गएका थियौँ। अब भने म केही समय तलपट्टि झरेपछि यो म बस चढ्ने ठाउँमा पुग्छु। त्यो ठाउँमा पुग्ने बेलाको वातावरणहरू पनि तपाईँलाई देखाउँदैछु। यत्रो समय त खर्चिनु भयो, अब बाइचान्स कोरियामै हुनुहुन्छ अनि कोरिया आउँदै हुनुहुन्छ, तपाईँहरू कतिपयले त भाषा सिक्दै पनि हुनुहुन्छ होला। तपाईँहरू यदि आएर अनि यो जङ्गलहरू ट्रेकिङ गर्छु भन्ने त्यस्तो सोचाइ भयो भने यो बाटो आउँदै गर्दा मेरो भ्लगलाई फलो गरेर आउनुभयो भने सजिलो पनि हुनसक्छ। बस चढ्ने आइडिया पनि म कहाँबाट कसरी चढ्ने भन्ने कुराहरू पनि म देखाउँदै जाउँला। अझै म तलपट्टि झर्दैछु साथीहरू है। यहाँ एकछिन बस्नु पऱ्यो, पानी पिउनु पऱ्यो, थाक्यो साथीहरू। मैले पानी पनि लिएको थिएँ एक बोतल। यो चाहिँ पानी पुरा मिलिलिटरको हिसाबले, लिटरको हिसाबले त छुट्टै छ, मिलिलिटरको हिसाबले त्यत्रो उकालो चढ्दाखेरि घाँटी भिजाउँदै भिजाउँदै आएको, नत्र भए सकिन्छ, ज्यान त थिउराउनु पऱ्यो। अब चाहिँ यहाँ तलतिरपट्टि थुप्रै माल्टहरू पाइन्छ। अब चाहिँ टेन्सन हुन्न, यो चाहिँ सकेर जान्छु। एक बोतल पानीमा आज जङ्गल र पहाड सकेर आएँ, थाकियो पनि। खाना मैले एउटा चाउचाउ लिएको थिएँ, तर खान मन लागेन। यो चाहिँ रिटर्न ब्याक टु होम हुन्छ, खान मन लागेन, पानीले मात्रै पुग्यो भन्ने भयो। ओहो, यहाँनिर बाघ आयो, बाघ। न न नेपाली चाउचाउ न, आइ न चाउचाउ खाऊ खाऊ त, नुनिलो नुनिलो हुन्छ। ल ल ल, यो चाहिँ हालिदिन पाइन्न यहाँ, तर ल ल नेपाली रामेन हो कि, यसरी खानुपर्छ है। चाउचाउ खान्छ कि भन्यो, मैले चाहिँ प्लास्टिक बजाएको सुनेर, मैले चाहिँ नखाने नितो गरेको थिएँ, प्लास्टिक बजाएको सुनेर यो कहाँबाट बिरालो आयो कि। मगो मगो 걱정하지 마. 맛있어요. 자, 한국 사람이 이렇게 안 먹었잖아. 먹어 먹어. बिचरा त्यो एकदम मिठा मिठा चिजहरू खाने गर्छन् नि त। यहाँ बिरालोको पनि एउटा बिरालो हेर्ने एउटा समिति नै हुन्छ। यो मुनिपट्टि यो सिँढी मुनि सबै बिरालोकै गुणहरू बनाइदिएको छ कि। अनि बेला बेलामा खाना औषधि दिने मान्छेहरू आउँछन्। अनि यस्तो खासै खाँदैन यिनीहरूले, कमलो कमलो चिज। बिरालो खाना छुट्टै हुन्छ यहाँ, फेरि बिरालोको कुकुरको खाना छुट्टै हुन्छ। तर अलिअलि त खायो यार। प्रकृतिसँग रमाउँदा पनि यस्ता खालका जीवजन्तुहरूलाई पनि माथि आउँदाखेरि डराइरहेको थियो, तर यो खाना भोक भनेपछि ठुलै हो कि, यसरी खायो खाना त। बाई बाई। 제가 들어갈게요. 안녕. 잘 자요. 다음에 만나요. यसरी सुतेको छ। यो चाहिँ काग पनि त्यहाँबाट कराउँदैछ। 안녕. 제가 들어갈게요. 걱정하지 마. 알았어. कागले जा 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 भन्छ। त्यसको भए चाहिँ यहाँ बस्यो भने त मलाई त घरमा पुग्नु पऱ्यो नि। 알았어, 갈게। हेर्नु यो यहाँ रहेछ बल्ल घाँस काटौँ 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 जस्तो वनपाखा। यो चाहिँ प्योर घाँसहरू है। बिरालोलाई देखेर काग क्वा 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 गरिरहेछ। साँझ त पऱ्यो कि पऱ्यो कि जस्तो पनि हुन थाल्यो साथीहरू है। लुइट पऱ्यो थाकेँ। बिरालोलाई नेपाली खाजा पनि खुवाइदिएँ। मलाई चाहिँ खान मन थिएन, तर संजोगले अब बिचरा भोक लागेर नै होला छेउछेउ छेउछेउ आयो।
यहाँ फेरि बाटो अलि डेन्जर छ, एक्लै दुब्लै आउन त डर डर पनि छ है यो बाटो। गाउँघरबाट मलाई जतिजनाले चिन्नुहुन्छ, जतिजनाले हेर्नुहुन्छ, उहाँहरू भने भन्नुहुन्छ होला किन एक्लै एक्लै वन जङ्गलतिर डुल्छ यो काम नपाएर, यावत सोचाइहरू हुन्छ होला। यो चाहिँ मेरो पर्सनल फन्नी इन्टरटेनमेन्ट जस्तै हो। यो गाउँघर छोडेर आएपछि विदेशका हरेक वातावरणहरू पनि हामीहरूले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ, संस्कृतिहरू बुझेको राम्रो भन्ने मलाई लाग्छ। यहाँनिर पानी तिलबिल तिलबिल गरिरहेको छ। अब यस्तो पानी आफै आफै कति चिसो है, आमै पानी सानो रहेछ तर चिसो रहेछ। पानी आउँछ कि के आउँछ यस्तो टाइपको भन्ने हो, तर आनन्द आयो, हात बिसाएर भने आनन्द आयो। जय होस्, जय होस्, जय होस्। अब भने म हावा सुसाउँदा जङ्गलमा त कस्तो आवाज आउने खतरनाक यार, तर्सेको पनि हो म त। ओहो ल, म अब भने अब बस्तीको नजिक नजिक आउन थालेको छु। हाम्रो गाउँघरमा जस्तै सामान्य बार बन्देज गरेर बसेका गरिब घर परिवार पनि छ कि कोरियामा। सो यसरी आफ्नो ठाउँहरू बारेर बसेको गाउँघरका वनपाखाहरूमा अनि गाउँ बस्तीहरूमा पनि जो यस्तै अलिकति टोयलेट सोइलेटको व्यवस्थापनहरू त्यति हुँदैन नि त, त्यही भएर अलिकति स्मेलहरू आउँछ। त्यो खालको प्रकृति यहाँ चाहिँ अनुभव हुन्छ। टोयलेटहरू त्यस्तो केही स्मेलहरू आइरहेको छ। यहीँ निगालो घारीहरू छ टन्नै, यही निगालोबाट बाँसको योबाट यस्तो बारेको छ। बस्तीहरूको केही न केही आफ्नो ऐलानी जग्गा केही होला जस्तो लाग्छ। यी तपाईँहरू घर देखिहाल्नुभयो। अब सुरुवात भयो घरहरू है, वन जङ्गलका छेउछाउका घरहरू यस्तै एकान्त हुन्छन्। यसरी मैले अब लगभग कोरियाको राष्ट्रपति भवनको पछाडिबाट सुरु गरेको मेरो जङ्गलको यात्रा सकेर अनि जङ्गल र पहाड दुवै, पहाड पनि जङ्गल पनि पुरा घुमेर फर्किसकेको छु। टाइम पनि लाग्यो, कन्टेन्ट धेरै लामो पनि भयो। म यहाँबाट अब झरिसकेपछि अब यहाँबाट फर्किँदाखेरि कुन बस चढ्ने त भन्ने कुरा पनि तपाईँलाई सामान्य जानकारी दिएर मैले चाहिँ भ्लग अन्तिम गर्छु। अलिकति तल पुगेपछि म बस चढ्ने ठाउँमा पुग्छु। सो म करिब यो जङ्गलबाट झरेपछि फेदीमा आएर 5-7 मिनट जति तल झरेपछि यो बस चढ्ने ठाउँमा आएको छु साथीहरू। बस चढ्न आउँदाखेरि यो नजिकै मार्ट रहेछ, अनि एक बोतल पानीमा त्यत्रो जङ्गल घुमेको, पानी पिउनु लागेको। आनन्द आयो। अब म यहीँबाट यो पानी सानी पिउँछु, अनि यो कोल्ड ड्रिङ्क, इनर्जी ड्रिङ्क भट्ट पऱ्यो ज्यान, अनि यो फेरि ड्रिङ्क हानिदिन्छु। खास मैले यस्तो कोल्ड ड्रिङ्क स्रिङ्क बढी त खाँदैन घुमफिर गर्ने बेलामा, अनि लङ टुर साइक्लिङ गरेँ भने मैले चाहिँ यो इनर्जी ड्रिङ्क मलाई एकदम मनपर्छ। अनि यो इनर्जी ड्रिङ्क खाँदै यो सकेपछि म यहाँबाट मुभ हुन्छु साथीहरू। अब म यहाँबाट 1020 यावत अघि मैले त्यहाँ जङ्गलबाट झरेर अनि फेरि पहाड जाँदाखेरि मैले त्यो बसको लोकेसनहरू यति यति नम्बरको बसको लोकेसनमा यति यति नम्बरको बसमा चढ्न सकिन्छ मैले भनेको थिएँ नि त। त्यो बस यो रुटबाट हिँड्छ, त्यो रुट चढेर म मेरो साइकल राखेको ठाउँसम्म जान्छु। जतिजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद भन्दै, यस्तै साथ सपोर्टको अपेक्षा गर्दै, यो इनर्जी ड्रिङ्क्स चेस भन्दै नेक्स्ट कन्टेन्टमा भेटौँला। यस्ता खालका नयाँ कन्टेन्टहरू मैले चाहिँ म घुम्ने, मैले अनुभव गर्ने, मैले देख्ने सुन्ने गरेका सबै ठाउँहरू, चिजबिजहरू, रहनसहनहरू सबै देखाउने प्रयास गर्नेछु। अहिलेलाई बाई छुट्टिन्छु। Bye bye.